शिक्षा मनोविज्ञानमा हामी बढुवाको पाठहरू पढ्दै जाने क्रममा यहाँ मेरो बुकमा मैले भेटाएँ। यो पहिलाको यो चाहिँ स्मरण गराएँ। हाम्रो चाहिँ विकास, मानव विकासका विभिन्न चरण र विशेषताहरूमा गर्भावस्था, नवजात अवस्था, शैशवावस्था, पूर्व बाल्यावस्था, उत्तरावस्था, यौवन अवस्था, किशोर अवस्था, पूर्व वयस्क अवस्था, प्रौढावस्था, वृद्धावस्थामा कुन कुन उमेर समूह पर्छ भन्ने कुराहरू छ। अनि यसमा विशेषताहरूलाई पनि यहाँ राखिएको छ सबै। हामीले यी विशेषताहरू झुक्क्याउँछ क्या जाँचौँ, धेरै धेरै झुक्किने हामी। यसलाई चाहिँ जस्ताको तस्तै हामीले एमएडमा पढेका बुकहरूमा राखिएको भएर मैले अहिले पढ्दै गर्दाखेरि सबैलाई काम लाग्छ भनेर मैले राखेको छु। शिशु अवस्थाका विशेषताहरूमा के के पर्छन् भनेर यहाँ झुक्क्याएको धेरै चाहिँ विकासको पठारको अवस्था कहिले कुन अवस्थामा पर्छ भनेर कतिचोटि सोधेको थियो होइन। यहाँ रहेछ सबै कुराहरू होइन, बिर्सेको हामीले। यसरी कति चाहिँ दोहोरिएका पनि सृजनात्मक चाहिँ प्रायः जति धेरै ठाउँमा पाइयो। त्यस्तै गरी पूर्व बाल्यावस्थाका विशेषताहरू, मनोवैज्ञानिकका बुवा आमाले दिएको नाम र मनोवैज्ञानिकले शिक्षाविदहरूले के के नाम दिएका छन् त, त्यस्तै उत्तर बाल्यावस्थाका विशेषतामा के के पर्छ, लापरवाहीको उमेर, दुःखपूर्ण समस्या, झगडाहरू होइन, मनोवैज्ञानिकले बाल समूह भनेका छन्, सृजनात्मक भनेका छन्, खेल, त्यसै गरी शिक्षाविदले विद्यालय जाने आधारभूत उमेर भनेका छन्, नाजुक संवेदनशील अवस्था, त्यस्तै यौवन अवस्थामा खप्टिएको अवस्था भनेका छन्। यो हाम्रो चाहिँ त्यस्तै गरी तीव्र वृद्धिको परिवर्तनको समय भनेका छन्, छोटो अवस्था, नकारात्मक अवस्था होइन, किशोर अवस्थाका पनि सङ्कटकालीन अवस्था, एक महत्त्वपूर्ण आत्मपरिचय खोज्ने अवस्था, डराउने दुखी हुने समस्या, उमेर वयस्क संहारको दिवा सपनाको अवस्था, त्यस्तै गरी वयस्क हुने स्थापित हुने अवस्था, सन्तान उत्पादनको उमेर, समस्याग्रस्त उमेर, संवेगात्मक तनावको अवस्था, सामाजिक एकाङ्कीपनको उमेर, वचनबद्धताको उमेर, मूल्य मान्यतामा परिवर्तन हुने एक सृजनात्मक उमेर भनेर यसरी। त्यस्तै गरी यो कहाली लाग्दो अवस्था कहिले हो भनेर धेरैचोटि सोधेको थियो। एक कहाली लाग्दो अवस्था, यो प्रौढ अवस्था, सङ्क्रमणको अवस्था, तनावग्रस्त अवस्था, एक प्राप्तिको समय, खतराको भद्दा उमेर, मूल्याङ्कनको समय, पट्यार लाग्दो पनि धेरैचोटि सोधेको थियो। खाली काखको उमेर होइन, वृद्ध अवस्थामा पनि विशेषताहरूलाई राखिएको छ। यसरी चाहिँ हामीले देख्न सक्छौँ। त्यसै आधारमा अर्को एउटा पनि छुट्याउनै नहुने कुराहरू यहाँ यो चाहिँ परिवर्तनहरू, अब किशोरावस्थामा हुने, किशोरावस्थामा परिवर्तनहरू हुन्छन् के के, बाह्य शारीरिक परिवर्तन कति कति हुन्छ होइन। केटीको हकमा शारीरिक विकासको तीव्र गति केटीको हकमा 8.8 वर्षदेखि 11.5 वर्षसम्म हुने गर्दछ। यस गतिको अधिकतम बिन्दु 12.5 वर्ष मानिन्छ। 15-16 वर्ष पुग्दा विकासको यस गतिले मन्दता ग्रहण गर्दछ। केटीहरूको शारीरिक विकास, केटाहरूको शारीरिक विकास 10.5 देखि 14.5 वर्षसम्म तीव्र गतिमा हुन्छ भनेर यसरी यहाँ यो किताबमा प्रष्ट लेखिएको छ। उचाइको कुरा पनि लेखेको छ। यहाँ विद्वानहरू कुन विद्वानले हो भन्ने कुरा पनि हामी देख्न सक्छौँ। जाँचमा धेरैचोटि सोध्छ यो उचाइका को हुन्, कसले भनेका हुन् भनेर पनि सोधेको धेरैचोटि पाउन सक्छौँ है। अनि केटीहरूको उचाइ 8.75 देखि 9.71 सेमी वृद्धि हुने भने केटाहरूको चाहिँ 17-18 वर्षसम्म रहने र 10-11 सेमीसम्म रहने कुरा बताएको छ। तौलमा पनि त्यस्तै केटीहरूको 4.5 केजी, केटाहरूको 5.4 देखि 6.3 केजी वृद्धि हुने। यो चाहिँ हामीलाई धेरैचोटि जाँचमा चाहिँ यो सोध्ने भएको अब्जेक्टिभ क्वेसनहरूमा सोध्ने र सब्जेक्टिभमा पनि हामीलाई लेख्न सजिलो हुने भएको भएर मैले यो भएको कुराहरूलाई टक्क यहाँ राखिदिएको हुँ। मलाई आफूलाई पनि काम लाग्छ, मैले अरूलाई पनि काम लागोस् भनेर यसरी मेरो किताबमा भएका कुराहरूलाई राखिदिएको छु। सायद यहाँहरूलाई आवश्यक पर्यो भने यहाँले हेरेर पढ्न सक्नुहुनेछ। अलि छिट्टो भयो भनेर पनि भन्न सक्नुहुनेछ यहाँले, तर के गर्ने अब यस्तै हो, भिडियो लामो हुन्छ, त्यही भएर पनि मैले चाहिँ यो गरेको छु। अनि अर्को एउटा मैले यहाँ छुट्याउने नहुने, यो यसैमा छुट्याउने नहुने कुरा के छ भन्दाखेरि अर्को एउटा यो हामीले कहिले पनि छुट्याउनै नहुनेमा यहाँ छ। मैले पढ्दै गर्दाखेरि यो अलि क्यामेरा पनि आफूले समातेको भएर यहाँ क्षितिज र लम्बिया भन्ने छ, यो चाहिँ कतातिर पुग्यो अब ठ्याक्कै मैले पत्ता लगाउन सकिनँ। बाह्य आन्तरिक परिवर्तनहरू, त्यो क्षितिज र लम्बिया के के हुन् त भनेर छ होइन।
त्यो चाहिँ एकदम छुटाउनु नहुने थियो। मैले यहाँ ठ्याक्कै भेट्टाइनँ, त्यो पाएपछि फेरि पोस्ट गर्नेछु। हस्, धन्यवाद।